उता फर्क फर्क फर्क, राम्ररी भन्नु। घर जाऊ तिमी। नहीं, घर तिमी नि फर्क, तिमी नि घर जाऊ। जाऊ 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 जाऊ, छिटो जाऊ, जल्दी जाऊ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
लकडाउन भएको आज 19औं दिन पुगिसकेको छ। प्रशासन कार्यालयले अझै कडाइका साथ लकडाउन लागू गर्नका लागि आग्रह गरिरहेको छ। प्रहरी प्रशासनले सबैलाई घरभित्र बस्नका लागि आग्रह गरिरहँदा केही व्यक्तिहरू 4-5 जनाको समूहमा एकजनाले तरकारी किन्न जानुभयो। यसै गरेर व्यवस्था गर्ने हो भने साँच्चीकै भोलि हाम्रो हालत इटलीको जस्तो नहोला भन्न सकिन्न। त्यसैले पनि प्रहरी प्रशासनले कास्कीमा चाहिँ कडाइका साथ लकडाउन लागू गर्नलाई आग्रह गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, साँच्चीकै हाम्रै लागि हो। आज हामी भित्र बसे पो भोलि हामी रहिएला, कसैलाई सङ्क्रमण नबढ्ला भनिन्छ नि, ज्यान रहे पो जगत देखिएला। हो, त्यसरी नै सबैजनालाई भित्र बस्न आग्रह गरिरहँदाखेरि अटेर गरेर एउटा सामान लिनलाई 3 जना जाने, नजिकैको पसलमा जानलाई साथी चाहिने हो। त्यस्तैलाई आज जिल्ला प्रशासन कार्यालयले कारबाही गरेर केही जनचेतनामूलक सन्देश सुनाएर उनीहरूलाई पहिलो चरणका लागि छोडेको छ भने दोस्रो चरणका लागि ठुलै कारबाही हुने यसभन्दा अगाडि पनि जानकारी दिइरहेको छ। आजका लागि हामीले प्रस्तुत गऱ्यौँ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरीहरूले लकडाउन उल्लङ्घन गर्नेलाई के गरिरहेको छ भनेर हामी निस्कँदा देखिएका यी दृश्यहरू।
कहाँ हिँडेको ल? कहाँ हिँडेको? कहाँ हिँड्यो? हँ? के अरे? साबुन कहाँ जाने हो? तिमी कहाँ जाने हो?
होइन कि हामी
त्यसो जोडेर हिँड्न कहाँ साग लान हिँडेको?
नै भयो के
उता फर्क फर्क फर्क, राम्ररी भन्नु। घर जाऊ तिमी। नहीं, घर तिमी नि फर्क, तिमी नि घर जाऊ। जाऊ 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 जाऊ, छिटो जाऊ, जल्दी जाऊ।
लान।
पछाडि फर्किनुहोस् अब।
जाम जाम जाम।
तपाईँको बाइकको पास छ? हिँड्नुहोस् न म्याडम, हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्। काम यो तपाईँको कामले उहाँलाई ल्याइदिनु पर्ने थिएन।
विश्वव्यापी महामारीको रूप लिइरहेको कोरोना भाइरसलाई न्यूनीकरणका लागि नेपालमा लकडाउनको घोषणा गरिएको छ। लकडाउनको पालना गरिदिनु हुनका लागि नेपाल सरकारले सम्पूर्ण देशवासीलाई आग्रह गरिरहेको छ। यदि नेपालमा कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या बढ्यो भनेदेखि साँच्चै नै नेपालीहरूले उपचारसम्म पाउँदैनन्। त्यसैले पनि घरभित्रै बस्नका लागि सरकारले आह्वान गरिरहँदा केहीले भने लकडाउनको उल्लङ्घन गरेको देखिन्छ। लकडाउन हाम्रा लागि हो, सरकारका लागि होइन। विश्व स्वास्थ्य सङ्गठनलाई हेर्ने हो भने कोरोना भाइरसको दिनहुँ परीक्षण बढ्दै गइरहेको छ। त्यस्तै सङ्क्रमितको सङ्ख्या पनि थपिँदैछ। यदि सङ्क्रमितको सङ्ख्या थपिँदै जाने हो भने लकडाउन पनि नेपालमा बढ्दै जान्छ। त्यसैले सम्पूर्णलाई लकडाउनको पूर्ण रूपमा पालना गरिदिनु हुनका लागि आग्रह गरिरहँदा लकडाउन मिचेर बाहिर बाहिर हिँड्नेको सङ्ख्या झनै तीव्र रूपमा बढिरहेको छ। लकडाउन के हो भनेर बुझ्नेले त यसलाई राम्रोसँग पालना गरिरहनु भएको छ, तर लकडाउन नबुझ्नेले लकडाउनको पालना नगरिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय कास्कीले लकडाउनको उल्लङ्घन गर्नेलाई लकडाउनको बारेमा उचित सल्लाह, सुझाव र जानकारी दिई उनीहरूलाई पठाएको छ। यो आज मात्र देखिएको दृश्य होइन। 19औं दिनसम्म लकडाउन लम्बिरहँदा देशवासी पनि सायद लकडाउनको महत्त्व बुझिरहनु भएको छ। तर लकडाउन नबुझ्नेका लागि भने जिल्ला प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिई उनीहरूलाई लकडाउनको बारेमा जानकारी र कोरोना भाइरसको जानकारी, यसबाट बच्ने उपाय र जिल्ला प्रहरी कार्यालय कास्कीसम्म ल्याएर उनीहरूलाई जानकारीमूलक अडियो भिडियो मार्फत उनीहरूलाई जानकारी दिइरहेको छ। यो भिडियो हेर्ने सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने यदि लकडाउनको हामीले पूर्ण पालना गर्न सकेनौँ भने हामी भोलि ठुलै विपदमा फस्नेवाला छौँ। हाम्रा लागि कोरोना भाइरसको औषधि कहाँ हो कहाँ हो, विश्वलाई आतङ्कित बनाइरहेको कोरोना भाइरसले हामीलाई भोलि सङ्क्रमण देखायो भने साँच्चीकै भोलि नेपालभरि यो सङ्क्रमण फैलन सक्छ। सानो सानो सङ्ख्यामा भएको यो सङ्क्रमण भोलि यसले ठुलो रूप लिएला भनेर हामीलाई लकडाउन सेल्फ क्वारेन्टाइनमा बस्नका लागि आग्रह गरिरहँदा मलाई त कोरोना भाइरस छैन, कहाँबाट आउँदो हो, बाटोमा हिँड्दैमा कोरोना भाइरस आउँछ र भन्नेहरूका लागि साँच्चीकै भोलि महामारी फैल्यो भने यसलाई रोकथाम गर्न साँच्चीकै गाह्रो हुन्छ।
हामीले यो लकडाउनलाई पूर्ण रूपमा पालना गर्न सकिएन भने भोलि लकडाउन धेरै दिनसम्म थपिने हुन्छ। त्यसैले यो सानो सानो सङ्ख्यामा फैलिरहेको कोरोना भाइरसलाई हामीले यतिमै अन्त्य गर्नु हाम्रो पनि कर्तव्य र दायित्व हुन्छ। सरकारले आह्वान गरिरहेको छ घरभित्रै बस्नका लागि, हामी कतिन्जेलसम्म अटेर गरेर बाहिर हिँड्ने। दर्शक महानुभावहरू, जिल्ला प्रहरी कार्यालय कास्कीले घरभित्रै बस्न आग्रह गरिरहेको छ कास्कीवासीलाई। तर हामी दिनहुँ अटेर गरेर साँझ पख त कोरोना भाइरस आउँदैन कि भनेर बाहिर बाहिर निस्कने काम नगरौँ, किनकि हाम्रो यो सानो गल्ती नै भोलि हाम्रा लागि पश्चातापै नहुने रोग बन्न नपरोस्। जिल्ला प्रहरी कार्यालय कास्कीले लकडाउनको पालना नगर्नेलाई नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्याई जनचेतनामूलक जानकारी प्रस्तुत गरी उनीहरूलाई घरमा त पठाएको छ। हामी प्रहरी प्रशासनमा गएर हामीले ठुलो गल्ती गऱ्यौँ भन्ने नसोचौँ। हामी घरभित्रै बसेर यसको पालना गरिदिने हो भने हामी पनि सुरक्षित रहन्छौँ र हाम्रा परिवारलाई पनि सुरक्षित बनाउँछौँ। त्यसैले आफ्ना लागि नभए पनि परिवारका लागि सोचौँ, अरूका लागि सोचौँ। दर्शक महानुभावहरू, हाम्रो आजको यो भिडियो धेरै सामु सेयर गरिदिनुहोला। प्रहरी प्रशासनले गरिरहेको हाम्रै लागि हो भनेर हामी आत्मालोचना गरौँ र घरबाट ननिस्कियौँ।
त्यहाँ मान्छे नजिक किन बस्नु भएको छ?
यो टिकटकमा हालिदिनु नजर।
हल्का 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 गर्नु। ल अर्को पनि जोड्नु, अर्को
पहिला यता यता गरेपछि अनि बल्ल पङ्खा
त्यहाँ खुट्टा पुछ्नुहोस्, खुट्टा पुछ्नुहोस् गएर त्यहाँ।
अनि यता यता गरेपछि त्यता लैजाऊ है।
होइन खुट्टा पुछेर ल भयो भयो, त्यो के गर्नु पर्दैन देखाएर गर्ने। यता खुट्टा पुछ्नुहोस् पहिला, एकजना खुट्टा पुछ्नुहोस्, हावामा बस्नु। ए मेयर साहब,
के
एकजना आउनुहोस्, यता जानुहोस्,
पछाडि पछाडि पऱ्यो, पछाडि फर्क के
भित्र पठाइदिनु भाइ। अनि भित्र खासै म्युजिक सुनाउनु परेन। भित्र छिरा, भित्र छिर्नुहोस्, भित्र भित्र छिराइदियो भित्र।
भयो। अब लैजाऊ, ल लैजाऊ ठाउँ साहब, बाउ लैजाऊ।
अब हामी जानु परेन, तिमीहरू त्यो तैँले भित्र लैजा, मास्क लगाएर बाहिर गयो।
माइक लगाइदिनु। लकडाउनमा हामीले बस्नुपर्ने कारण के त भन्दाखेरि सङ्क्रमित रोगबाट हामी बच्न, अरूलाई समाजलाई बचाउन, आफू बच्न, आफ्नो परिवार बचाउनको लागि चाहिँ राज्यले चाहिँ दिएको छ। गलत काम बिना कारण, विशेष कारण बिना घरबाट बाहिर ननिक्लिने, सेफ हुने, सेफ रहने भनेर प्रत्येक पटक चाहिँ प्रत्येक चाहिँ मोबाइल फोनमा राज्यले चाहिँ त्यो एउटा टोनमा चाहिँ कोभिड-19को बारेमा चाहिँ कोरोना भाइरसको बारेमा जानकारी गराएको छ। विश्वमा शक्तिशाली देशहरू पनि अहिले चाहिँ एकदम यसको चपेटामा परेका छन्। त्यस कारणले गर्दा नेपालमा नेपालीहरू सुरक्षित रहन्, सुरक्षित भएर बस्नुपर्छ भनेर नै राज्यले चाहिँ यो वातावरण सिर्जना गरेको हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ यसरी घरमै बस्ने वातावरण बनाउनुपर्छ। अनावश्यक चाहिँ घुमडुल गर्नुहुन्न, विशेष परिस्थिति विशेष काम लिएर मात्रै अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दा तपाईँहरू जुन अहिले गलत तरिकाले चाहिँ हिँडिरहनु भएको छ, तपाईँ सचेत आफै हुनुहुन्छ, तर पनि चाहिँ नि यसको पालना तपाईँले गरिरहनु भएको छैन। त्यस कारणले गर्दा यो बिल्कुल जरुरी छ र तपाईँहरूले बुझ्न पनि जरुरी छ र आफूले मात्रै बुझेर हुँदैन, आफ्नो भाइ बहिनी, आफ्नो परिवार, आफ्नो समाज, यो सबैलाई सिकाउन पनि तपाईँहरूको जरुरी देखिन्छ। त्यस कारणले गर्दा अनावश्यक रूपमा तपाईँहरू हिँड्ने काम जुन भइरहेछ त्यो चाहिँ एकदम तपाईँको गैर जिम्मेवारी र तपाईँ पनि के हो त बिना वर्दीको चाहिँ प्रहरी भएको हुनाले तपाईँ सचेत आफै हुनुपर्छ। साथीसँग हिँड्दा डिस्टेन्स कायम गर्ने कुराहरू, मास्क लगाउने कुराहरू, कतिपय साथीहरूले यहाँ मास्कै लगाउनु भएको छैन, बिना अर्थले हिँड्नु भएको छ। र तपाईँले यो लकडाउनको बेलामा यसरी चाहिँ हिँडडुल गर्ने, घुम्ने यो बेला होइन। साथी सङ्गतिहरू बोलाउने, आफ्नो पाहुनाहरू बोलाउने त्यस्ता कार्यहरू गर्नु हुँदैन। र विशेष काम चाहिँ बाहिर निक्लिने, जस्तै तपाईँको चाहिँ इमर्जेन्सी घरमा चाहिँ आपतकालीन स्थिति भयो, खाना चाहिँ नभएको अवस्था, रासन लिन जानुपर्ने अवस्था भयो, तत्काल चाहिँ हस्पिटल जानुपर्ने अवस्था, त्यस्ता अवस्थामा मात्रै तपाईँहरूले चाहिँ यस्ता कार्यहरू गर्न पाउनुहुन्छ। अन्य अवस्थामा यसरी चाहिँ हिँडडुल गर्ने होइन। तपाईँहरूलाई राम्रोसँग जानकारी छ। र यो चाहिँ तपाईँले अर्कोपल्ट फेरि यस्तो किसिमको चाहिँ गल्ती तपाईँले दोहोऱ्याउनु भयो भने तपाईँलाई फेरि कानुन बमोजिम चाहिँ कारवाही पनि गरिन्छ। बुझ्नु भएको छ नि होइन?
हर पलको सहयात्री मेरो साथी टिभी।